सरस्वती स्टोर रुम भन्ने तपाईँको not approve.
तिनवटा not approve. Shiv ताण्डव त दुनियाँले हालिदिएको रहेछ क्या पहिला, कसले कसले खिचेर बनाएको देखि गएको हो नि त मेरो। अरूले हालिदिइहाल्छ क्या पहिला।
हेलो।
अरूले हाल्दै पनि तपाईँले ओरिजिनल आफ्नो बनाउनु भयो भने तपाईँ आफ्नैमा आउँछ कि।
ओरिजिनल त्यही त क्लेम गर्नु पर्दो रहेछ क्या पहिला। अब त्यो क्लेम गर्ने कहाँ हो, त्यो केही थाहा छैन।
अहिले त अडियो प्लेटफर्मबाट राम्रो पैसा आउँछ।
खै मेरो त कति कति पनि आएर
युट्युब भन्दा त्यहाँबाट आउँछ।
है।
त्यही भएर मैले बेचेको युट्युबमा पैसै
है।
त्यति त्यति $11, 12 त्यस्तो गरेको।
मेरो त $35, 35, $37 अड्किएको छ।
त्योभन्दा त बरु अडियोबाट एउटैमा $35 आएको थियो एउटामा त्यस्तो आउँथ्यो।
के भन्दा यो सेटिङ भन्दा
के छ सर, दामी छ?
एकाउन्ट सेटअप गर्नुहोस्।
एकाउन्ट गरिदिएको थियो एकजना साथीले।
हजुर।
यत्रो गीत हाल्नु भएको छ अनि।
हजुर।
यत्रो गीत हाल्नु भएको छ, एकाउन्ट त सेटअप गर्नु पऱ्यो नि त। तपाईँ एकाउन्टै सेटअप गर्नु भएको छैन, जहाँबाट हेरे पनि त्यही।
एकाउन्ट सेटअप नगरेपछि पैसा आउँदैन?
देखाउँदैन क्या।
ए।
नआउने चाहिँ होइन, देखाउँदैन क्या।
सेटअप कहाँबाट गर्ने, के गर्नु पर्ने?
यहीँ सेटअपै गर्नु मिल्दैन।
अहिले गरिदिउँ नि त ल। नाम लेखाइरहेको छ।
ए मैले, ए तपाईँको हो?
लास्ट नेम यहाँ भरे छ त, यो इमेल आइडी छ, नाम छ।
ए।
तलतिर भन्नु।
नभन न त्यसरी।
एड्रेसहरू चाहियो होइन?
नेपाल भयो,
नेपाल।
आलु खान्छ बेसरी।
सुदूरपश्चिम लेख्नु पऱ्यो, देखाउँछ यहाँ सुदूरपश्चिम।
हजुर, अँ हो।
पातलबाट हाम फालेको सुन्छ।
सुदूरपश्चिम लेख्दा
त्यो एउटा अघि उताबाट लिप्सिङ गरेर तिमीले यहाँ यसो रियाक्सन दिनुपर्छ एउटा मोबाइलमा।
अब कति बाँकी हो?
छ यो लगाएको थियो, चिसो नै थियो रहेछ।
अझै बाँकी छ। हामी जागरण बस्ने हो।
हजुर, अहिले त अब त्यो केही छैन रे यहाँ अनि।
बस्ने हो होइन भने अब।
अब लाग्ने त अब।
ल, अब कन्टिन्यू गरिदिउँ।
कुखुरा भन्दा पनि यतापट्टि त्यो पानी नहालेर कसले भन्ने।
लोकल सर।
हालेको रहेछ।
ए।
भन्दै फर्क्यो मैले।
मैले बुझेन क्या सर।
त्यो भर्नु चाहिँ भरिरहेको छ, अप्लाई गर्नु चाहिँ अहिले नेट स्लो।
बाघ बाघ।
यो बहिनी घर कहाँ हो?
चितुवा।
लन्डनबाट आएको थाहा छैन मेकअप आर्टिस्ट।
अनि
मिन्टो मिन्टो।
त्यो यति नराम्रो किन होला भनेर लन्डनबाट आएर।
त्यही भएर सबै केही नमिलेको थियो, भाषा वेशभूषा।
एउटा अघि हामीले त्यो छ नि, के अरे त्यो त्यो क्या।
यो पर्ने ठाउँमा जाने जस्तो देखेको।
पपिजी, हजुरले भनेर मात्र।
यसलाई जोक भन्छ कि ब्रो।
उता अघि सरले के अरे लिपसिङ गर्दाखेरि दाइले उहाँ पर लिपसिङ गर्दाखेरि त्यो होइन।
ठाउँमा बस्ने जस्तो देखाएको छ।
ए, यत्रो बुट किन लगाएको?
त्यो त्यसको लागि उसको त्यहाँ फोनको रियाक्सन चाहियो।
त्यसम्मको ज्याकेट लन्डनबाट आएको। यस्तो बुट किन लगाएको भनेको त।
बुट पनि।
अँ, टक्क एकछिन हिँड्छ फोन सोनमा होइन, ठिकै ठिकै पारामा अनि लिपसिङ गर्नुभन्दा अगाडि त त्यो सिक्वेन्स आइदियो, टेन्सन नगर्नु न। अँ, लिने उहाँको।
गधेराको लिपसिङ कस्तो हान्ने?
उहाँलाई त अहिले यहाँ तोरी खेतमा दौडाउँदै तोरीबारीमा डाली डाली।
तोरीबारी साइली झ्याप झ्याप हो।
गएको नि मुकुन्दको पारो, मुकुन्दे बस्छ त्यस्तो त्यस्तो लिपसिङ नयाँ हुन्छ।
कस्तो हराउने हो?
दसैँ आयो भने।
के गाई भन्छ त्यसलाई? के गाई भन्छ? त्यो सामान्य कुरा हो, त्यो बिहे भनेपछि जसले पनि गर्छ भाइ भनेर। मैले छोरी हुर्काउन पनि व्यस्त छु, मेरो बुढी चाहिँ पढाउँछिन्, दाल भात उसैको तलबले खान्छु म भनेर।
भेट भइहाल्छ, कम्प्युटर सबै गरिदिउँला। तपाईँ पे आउट प्रोफाइल कम्प्लिट भयो, ओके टिक देखायो।
एउटा मान्छेले चाहिँ यस्तो एक चार हालेछ क्या, 2 वर्षको एनिभर्सरीमा बुढाबुढीको फोटो हालेछ। अनि बुढोले लेखेछ, सानो तिमीसँग 2 वर्ष बितेको नि पत्तै भएन, कसरी बित्यो थाहै भएन भनेछ। अनि एउटाले कमेन्ट गरेर, यो त 2 वर्ष त कोमामा थियो, बिहे गरेपछि मान्छे कोमामा जान्छ कि क्या?
हजुर, रेडी राज सर?
किन गर्नु नै पर्यो। दाइलाई कोमामा जानु भएको छ? छैन नि।
के भयो भने अर्को
डिप्रेसनमा जानेवालाको जोक भएको छ नि।
जाँदैन।
फलानु त डिप्रेसनमा गएछ नि, हो र? म पनि भनेमा जान्थेँ नि भने। सँगै।